HKR Entertainment presents.
जिन्दगी लफडै लफडा,
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा,
जिन्दगी लफडै लफडा,
लफडै लफडा, लफडै लफडा।
जिन्दगी लफडै लफडा।
हिसाब त बराबर गर्नै पर्यो। मलाई मार्न खोजिहालेछ, जाल रचिहालेछ। यति भए त पुग्छ। चुलबुल भाइ, आज बहुत खुसी देखिने हाल भएछ।
आज हाम्रो प्लान सक्सेस भयो नि त मन दाइ, त्यही भएर हामी यसो खुसी भएर म चाहिँ घुम्दैछौँ क्या, खुसी भएर।
तपाईँको खुसी भएछ न सक्सेस भएछ। आउनुहोस्, म चटपटे खुवाइहाल्छ यही खुसीमा।
दाइ अरू बेला त 1 रुपियाँको चक्लेट पनि खुवाउँथेन बुढोले, आज त फ्रीमा चटपटै खुवाउँछु भन्छ। केही त छ दाइ, पक्कै केही छ होइन?
केही छैन होइन, मन बुढोले अब खुसीले भएर होला नि त, खाइदिउँ न त।
लु खाइदिउँ न त्यसो, दाइले भनेपछि अब।
दाइ पिरो, दाइ पानी, मलाई पानी दिनु त पनि, दाइ पानी दिनु मलाई।
पानी छैन, यो पानी छैन, मट्टीतेल छ।
यो के हो त? लास्ट पानी होला।
ए मट्टीतेल छ, यो
म यो दाइ त लास्ट फसाउने मात्रै रहेछ दाइ।
मट्टीतेल छ, मट्टीतेल।
पक्नु तपाईँलाई अर्कोचोटि पक्नु भेट्नु मात्रै न।
जु खानुपर्छ।
दिन भइरह
हामीसँग पङ्गा लिइहालेछ।
के हो भेना, तपाईँहरूको त जमिन धेरै रहेछ नि त, यसो खेतीपातीहरू मजाले गर्नु नि यहाँनिर त हौ।
के गर्नु भाइ, जमिन त छ नि, काम गर्ने मान्छे भेटिँदैन।
यसो काम गर्ने मान्छेहरूलाई ज्वाला मजदुरी मजाले दिएर राम्रो कमाइ हुन्छ होला त यहाँनिर त भेना।
कमाइ त हुन्थ्यो नि भाइ, यो बाजी काँक्रा इस्कुस लगाएको कोही बेला भाउ आउँछ, कोही बेला भाउ आउँदैन। यो बाजी अब भाउै आएन, यो साल यस्तै छ भाइ।
भेना, खेतीपाती भनेको चाहिँ नि आधुनिक तरिकाले गर्नुपर्छ, त्यो चाहिँ दामी हुन्छ कि।
ए आधुनिक भनेको भाइ त्यो पहिला पहिला खेतबाट रोपिन्थ्यो, अब चाहिँ टुप्पोबाट रोप्नु पर्ने भयो।
एच भेनाले त राम्रो भन्दा त कहाँ हुँदो रहेछ त अन्त है। भेना काँक्रा खानु नि।
अब कस्तो राम्रो राम्रो आएको हो, फिल्टर लाउँदा पनि राम्रो आउँदैन। ए भाइ आएछ, भाइलाई बनाउनु लाउनु पऱ्यो टिकटक। ओइ भाइ, भाइ, ओइ भाइ,
यिनीहरू धेर बोलेर मलाई कानै नसुन्ने बनाइसक्यो। के भन्छ छिटो, यहाँ मान्छेलाई पब्जी खेल्न ढिलो भइसक्यो।
खुबै कान सुन्ला जस्तो गर्छ।
के अरे तैँले मलाई बाहिर भन्नु खोजेको?
होइन, यसले मनमा भनेको कुरा कसरी सुन्छ हौ? होइन हौ भाइ, तँलाई कसले बहिरा भन्छ? मेरो भाइ, तेरो फोनबाट मेरो एउटा टिकटक बनाइदिनु न ल।
परेको छैन टिकटक बनाउन, तेरो आफ्नै फोनबाट बना न।
भाइ प्लिज बनाइदे न एउटा, तेरो दिदी भने पनि बहिनी भने पनि म मात्रै त हो।
ल ल धेरै नाटक होइन, तर एउटा मात्रै नि।
यहाँ आइस त, यहाँ उभियो त। पहिला गीत बज, यो मेरो फोन समात।
पहिला गीत बज्दाखेरि मेरो फेसमा देखा, अनि तल, अनि गीतको अन्तिममा चाहिँ यता यसरी घुमा है। पहिला गीत बज्दा चाहिँ मेरो अनुहारमा देखा, त्यसपछि यहाँ, अनि यसरी घुमायो लास्ट गीतमा चाहिँ भनेको।
त्यत्रो भनिराख्नुपर्छ, त्यति भिडियो बनाइहाल्छु नि। ल बस।
भाइ तिमी जाँदै गर, म गाईलाई घाँस मिलाएर आउँछु।
ए हुन्छ हुन्छ भेना।
खै देखा त हेरौँ। कस्तो बहिरा, यत्रो मिहिनेत गरेर बनाएको भिडियो यस्तो हुन्छ?
होइन, यो कुकुर बिरालो केमा झगडा पर्न थाल्यो? एकछिन भेट हुनु हुँदैन।
के अरे के अरे, मेरो फोनदेखि भिडियो बनाइदिनु, त्यो पनि मैले, अहिले मलाई बाहिर भन्छस्?
हो त, अनि कानको तार त खुस्की खुस्की, दिमागको तार पनि खुस्किएछ। कति राम्रो बनाइन्छ भनेको सबै बिगार्दै यो बहिरोले।
के अरे मलाई बाहिर भन्छस्?
आया म।
आइया, कुन चाहिँले हिर्कायो मलाई? मेरो त मरण दिदी भेनाकै घरमा लेखेको छ यो, जो आउँछ मलाई मात्रै हिर्काउँछ।
होइन, तेरो चाहिँ दिमाग के भएको? मामालाई किन हिर्काएको?
खै खै छोड त, कहाँ लागेछ?
धन्न चोट चाहिँ लागेन रहेछ, तेरो चाहिँ नि बुद्धि
कहाँ हान्छ हौ मैले आमा, त्यो कोक्रेटले हानेको हो।
धन्न टाउको चाहिँ फुटेन रहेछ। त्यो घर मात्र आओस् न, मैले जानेको।
चाचरीको बोयफ्रेन्ड को रहेछ त्यो पनि पत्ता लगाउन सकिएन। यस्तै पाराले त कुन दिन चाचरी पहिला जान्छ अनि माछा माछा बिहा गर्नु हुन्छ। एकचोटि गएर काकासँग कुरा गर्नु पर्यो, बा फ्याट्टै ज्वाइँ पो बनाइहाल्ने हो कि मलाई।
के हो आज त बिहानैदेखि कोरी बाटी गरेर चिटिक्क परेर मेरो बुढी यति मायालु भएर कता जानु आँटेको?
ए बिहे अगाडि चाहिँ मै राम्री, मेरै माया धेरै लाग्ने, आज चाहिँ बिहे पछाडि राम्रै देख्दै हुनुहुन्छ?
त्यस्तो होइन के मेरो बुढी, तिम्रो माया देखेर मैले नम्बरी सुनलाई बिर्सिएँ, तिम्रो मुहारको सुन्दरता देखेर नि राति आकाशको जुनलाई बिर्सिएँ।
लु लु भो, धेर कवि नहुनु।
तिमीलाई देखेपछि कविता आफै फुत्त फुत्त बाहिर निस्किन्छ। यसमा चाहिँ अस्तिदेखि तिमीसँग एउटा सल्लाह गर्नु पर्यो भनेर सोचिरहेको थिएँ, भुसुक्कै बिर्सेछु।
ए बिहेको लगन त कुर्न सक्नु भएन, अहिले आएर सल्लाह गर्न लगन कुर्दै हुनुहुन्छ कि के हो?
अब बुढी कुरा यस्तो हुन्छ, अब लगन जुराउनुको लागि ज्योतिषकोमा गएको, ज्योतिषले 3 महिना पर्खी भन्छ। अब यो मनले त्यो मनलाई हेरेपछि 3 महिना त के, एक दिन त पर्खिनु नसक्ने भएको थियो। मैले सम्झेँ लगन जस खोलै खोला, तिमी र म
लु लु भो, के सल्लाह हो भन्नु न।
हामीले बिहे गरेको पनि कति चाँडै 1 वर्ष बितेछ। अब सधैँभरि हामी दुईजना मात्रै बस्ने कुरा पनि आउँदैन।
ए बुझे बुझे, के लजाइराख्नु भएको, सिधै भन्नु न, बालबच्चा पाउनु पर्यो भनेर।
त्यस्तो होइन बुढी कुरो, अब हामी दुईजना हुँदा त दुःख सुख गरेर बेलुका एक छाक भात खान सक्छौँ। अब भोलि पर्सि बालबच्चा होला, छोराछोरी हुन्छ, उच्च शिक्षा दिनुपर्छ, उनीहरूको आवश्यकताहरू पुरा गर्ने हाम्रो जिम्मेवारी हुन्छ।
अनि हो त, हाम्रो नानीहरूको जिम्मेवारी चाहिँ गाउँलेले उठाउँछ त, तपाईँ पनि।
त्यही त भनेको, तर यो सब कुरा यहाँ बसेर खासै सम्भव होला जस्तो लाग्दैन। त्यही भएर म पनि 3-4 वर्षको लागि विदेश गइदिउँ कि भनेर सोचिरहेको छु बुढी।
विदेश जाने कुरा चाहिँ नगर्नु है, छोडेर जानु मन थिएछ, किन बिहा गरेर हतार हतार ल्याउनु भयो?
यति राम्रीलाई छोडेर जानु कहाँ रहर हो त हौ बुढी, यो त मेरो बाध्यता हो नि। फेरि 2-4 वर्ष त यो बिति जान्छ।
एक्लै त्यो नि 2-4 वर्ष, म त सक्दिनँ।
जब 3 वर्षको त कुरा हो नि, जसरी हामी बिहे भएको 1 वर्ष बित्यो त्यसरी पहिलो वर्ष बित्छ, जसरी पहिलो वर्ष बित्यो नि त्यसरी दोस्रो वर्ष, जसरी दोस्रो वर्ष बित्यो त्यसरी तेस्रो वर्ष, त्यहाँदेखि त बास म तिम्रो छेउमा, अनि यता उता भान्टाङ भुन्टुङ, त्यहाँदेखि त।
छ्या उता जानु है।
होइन भाउजू त दाइ नआएर बोलाउनु थाल्यो क्या हो, एक्लै पो आइसिरहेछ त। भाउजू, ए भाउजू, सन्चै त हुनुहुन्छ नि?
ए चुलबुल बाबु बस्नुहोस् न। पुरानो कुराहरू सम्झिँदा पनि सपना जस्तै लाग्छ।
साँच्चै भाउजू, दाइ बाहिर जानुभएको पनि धेरै पो भयो त है।
हो नि बाबु, यो साउन 12बाट 8 वर्ष पुरा लागेर 9 वर्षमा लाग्छ नि।
अनि भाउजू, दाइ आउने कुरा गर्नुहुन्न?
कुरा त आउने नै हुन्छ, आउँछु आउँछु भन्दा भन्दै 8-9 वर्ष बितिसक्यो, अब त आशै नै मरिसक्यो।
हुन त भाउजू सुन्दा नराम्रो लाग्छ, तर दाइले चाहिँ बाहिर नै अर्को बिहे गरिसक्नुभएको जस्तो लागेको छ है मलाई चाहिँ।
खै बाबु भगवानै जानोस्, मलाई पनि कहिलेकाहीँ त यस्तै लाग्छ। ए साँच्ची, मैले त मेरो आफ्नै गफमा भुल्लाएछु। बाबु कता हिँड्नु भएको हो नि?
होइन भाउजू, माथि देशी काकाकोतिर हिँड्दै गरेको, तपाईँलाई देखेर यसो बोलाएको नि।
देशी काकाकोमा हो कि कहाँ हो नि? गाउँभरि कुरा चल्दैछ।
खै भाउजू, आफूले माया गरेको मान्छेले वास्ता नगरेपछि मायाको अर्थै नरहने रहेछ, र पनि मायाको आश चाहिँ लागिरहेको छ है।
ल ल बाबु, प्रयास जारी राख्नुहोस्।
हस् भाउजू, लाग्छु है त।
हुन्छ बाबु।
छ होला त्यहाँ, एकचोटि हेर त कसरी सकिन्छ हौ यति छिटो।
होइन, मलाई पनि अलिकति त थियो जस्तो लागेको थियो, अब घ्याम्पामै छैन त मैले कहाँबाट ल्याउनु?
छ होला हौ, तैपनि हेर्न त्यो सानो बट्टामा अस्ति राखेको थिइस् त।
होइन, मैले लुकाएर राख्छु जस्तो लाग्छ। लु हेर्नु, सानो बट्टा पनि। मैले भनेको त के कुरा पताउँदैन पो।
होइन, यो दुईजना बुढाबुढी के कुरामा चाहिँ डिस्कस परेको, यसो बुझेर आउनु पऱ्यो म।
खानु मन लाग्दा त नहुँदा त नि यति रिस उठ्छ कि यो रिसोबाट के गर्नु,
आया
फेरि यसैलाई लागेछ।
आया
होइन, सबैजना मिलेर मेरो भाइलाई मार्ने योजना बनाएको छ कि क्या हो? जसले पनि यसैलाई हिर्काउँछ।
आया, अब भेनाले पनि हान्नु थाल्नुभयो, अब दिदीको पालो चाहिँ कहिले?
कहाँ तँलाई कुटेको हो त हौ? तँ आफै ढोकाको छेउछेउ लुकेर हिँड्छस्।
कहाँ लुक्नु हो म चाहिँ? म त तपाईँहरू किन डिस्कस पर्दैछ भनेर पत्ता लगाउनु पो खोजेको त।
तेरो भेनालाई जार चाहियो अरे, नभएको कुरा मलाई खोज कि खोज पार्नुहुन्छ, म कहाँबाट ल्याउनु? अलिकति त राखे जस्तो लाग्दै थियो, खै कसले खायो?
बिचरा भेनालाई जहाँबाट पनि ल्याइदिनु न, किनेर भए पनि ल्याइदिनु, खोजेर भए पनि ल्याइदिनु नि दिदी।
अहिले भने सालोले मनकै कुरा बोल्यो। सालो भनेको यस्तो हुनुपर्छ नि, भेनाको कुरा बुझ्ने।
तपाईँको मनको कुरा चाहिँ खोलेको होइन, यसैले खानु मन लागेको होला। खानु मन लाग्यो भन्, किन भेनाको टाउकोमा लगाउँछस्? यति बेला मेलोपात गइसक्यो होला, एक्लो मान्छे, भरे बेलुका ल्याइदिन्छु।
ल्याइदिनु न हौ दिदी, बिचरा भेनालाई कस्तो खानु मन लागिरहेको होला।
नगर नगर, मलाई थाहा भइसक्यो कसलाई खानु मन लागेको छ भनेर। ए जानु, यसो लिएर आइज।
नखाइ नसक्ने भयो होइन, खै पैसा ल्याउनु।
ल होइन, त पनि खानु थालिस्?
होइन हौ भेना, कोही के बेला यसो दिदीले कर गर्दाखेरि चाहिँ 4-5 मग चाहिँ।
नमस्कार काकी।
नमस्ते नमस्ते। ए चुलबुले पो आएको रहेछ त, जाउ न बस्दै गर, म एकछिन तल ठुलीकोमा पुगेर आउँछु।
ए म अनुसार काकी चाहिँ हिँडिहाल्नु भएको नि।
बस्दै गर न, म एकछिन तल ठुलीकोमा पुगेर आइहाल्छु।
ए हुन्छ हुन्छ, म काकासँग गफ मात्रै गर्छु नि त।
हाँ चचरी, तिम्रो कति माया गरेछौँ हामी,
तपाईँले त मुखले मात्रै ठिक्क पार्नुभएको जस्तो लाग्दैछ मलाई।
तिम्रो माया हामी मन भरिभरि राखेछौँ।
तपाईँले भगाउनुहुन्न भने कुन दिन म चुलबुलेसँग भागिदिन्छु अनि बल्ल थाहा हुन्छ।
तिमी त्यसो नभनिहाल, हाम्रो दिल छ न धडक धडक धड्किरहेछ।
ल ल मुटु फुटाउँदै गर्नु, यहाँ आमा आउनु भएर मलाई देख्नुभयो भने मेरो टाउको फुटाउनुहुन्छ। ल राखेँ मैले फोन।
हेलो हेलो, फोन राखिहालेछ।
कुन दिन म चुलबुलेसँग भागिदिन्छु अनि बल्ल।
यो हुँदैन र यो हुन पनि दिँदैन।
ज्यान किन नजाओस्, तर मेरो माया मर्न दिँदिन। बहुत मुस्किलमा परिहालेछ यो ज्यान। हामी के गर्ने होला, बहुत सोचाइमा परिहालेछ हामी। रातमा निन्द्रा पनि आउँदैन, भोक पनि लाग्दैन। यो प्यार बहुत गजबको चिज छ यार।
ए यहाँ पो बसिरहेको छस्? अस्ति हामीलाई खोर्सानी खुवाएर झन्डै मारेको होइन? आज तेरो म 12 बजाउँछु।
हामीलाई मार्ने कोसिस गरिहाल्यो, हामी त्यतिकै कहाँ मरिहाल्यो। मान्छे यसो गरिहालेछ, हामीलाई हेपिहालेछ। को मान्छे यसो गरिहालेछ?
होइन मोहनलाल, के भएर पुरै भिजेको छौ त? पानी परेर भिज्यो भनौँ भने पानी परेको छैन, माछा मारेर ल्यायो भनौँ हातमा केही छैन।
कहाँ काकी, बारिस भएर पनि होइन, माछा मारेर पनि होइन, कुन चाहिँ बदमासहरूले त मलाई मार्न खोजिहालेछ।
होइन हौ मोहनलाल, काकी चाहिँ होइन, भाउजूसम्म चाहिँ भन्दा हुन्छ कि?
उमेर त सानै हो नि काकी, फेसले मात्रै मलाई बुढो देखाइहालेछ।
ल ल, मलाई काकी चाहिँ नभन, भाउजूसम्म चाहिँ ठिकै छ, म चाहिँ लागेँ है।
बिस्तारै थाहा पाइहाल्छ छोरी लगेपछि काकी भन्ने कि भाउजू भन्ने।
अब यति बेला घरमा पो मान्छे छ कि छैन? कस्तो समयमा जाँड खान मन लागेको होला कुनि। ठुली, ए ठुली, ढोका पनि खुल्लै छ, कता गएछ ठुली? मैले त भनेकै थिएँ नि यतिखेर घरमा मान्छे हुँदैन भनेर।
घरमा एकछिन बस्न पाइँदैन, सबैमा कुराले चालो हालेर।
ठुली, ए ठुली,
आमा को आएछ यति बेला? ए दिदी पो आउनुभएछ त, आज कहाँबाट बाटो भुलेर आउनुभयो?
कहाँ बाटो भन्नु ठुली? तिम्रो दाइले जाँड खान्छु भनेर दिक्क लगाएर नि तिम्रोमा छ कि भनेर, छ भने 1 केजीसम्म दिन्छौ कि?
धेरै त छैन दिदी, अलिकति होला, लानु न।
लु त देऊ ठुली, त्यसो भए मलाई ढिलो हुन्छ फेरि।
दिदी पनि बल्ल बल्ल आउनुहुन्छ, एक गिलास चिया त खाएर जानुहोस्, के को हतार हौ?
के गर्नु ठुली, गाउँघरमा बसेपछि बिहान उठेदेखि रात नपरुन्जेलसम्म कामै काम, तल्लो घर माथिल्लो घर पनि भेट्नै गाह्रो।
ए दिदी तपाईँलाई त गफै गफमा बाहिरै पो उभ्याएछु, भित्रै जाउँ न।
होइन बहिनी, मलाई हतार पनि छ, मलाई जाँड चाहिँ दिइहाल न।
आउनु न, आउनु भित्रै।
होइन बहिनी, म बाहिरै बस्छु, बरु मलाई जाँड चाहिँ दिइहाल न, तर जाँड लगाउने बट्टा पो ल्याउन बिर्सेछु।
ए दिदी यहाँ एउटा भाँडामा हालिदिन्छु, पछि फिर्ता गरिदिनुहोस् न है। ला जाँडमा त हावा पो पसेछ कि क्या, अमिलो अमिलो गनाउँदैछ। दिदी जाँडमा त हावा पो पसे जस्तो छ त, दाजुलाई बनाइदिनुहोस् है, अमिलो होला।
ल ठुली, जाँड त 1 केजी भन्दा धेरै छ त, लिउ पैसा।
के को पैसा? तपाईँकोमा हुँदा म चलाउँछु, मेरोमा हुँदा तपाईँ चलाउनुहुन्छ, पर्दैन पैसा।
ए त्यसो भए गएँ ल ठुली।
ए हुन्छ दिदी।
अँ साँच्ची ठुली, ठुली चाहिँ विदेशबाट कहिले आउँछ अरे?
खै दिदी, अर्को साल अर्को साल भनेर 8-9 वर्ष बिताइसक्यो।
तेरो पनि जिन्दगी यत्तिकै बित्ने भयो ठुली। ठुलीले किन नबुझेको हो कुनी? एकपल्ट राम्ररी बुझ है, कतै विदेशैमा पो बिहे गरेर बसेको छ कि?
खै त्यस्तो त लाग्दैन दिदी। आ छाडिदिनुहोस् यो सब कुरा, मेरो कर्म नै यस्तो होला दिदी। आ जे पर्ला त्यही टर्ला।
ल ल ठुली, काम गर्दै थियो होला, मैले भुलाएँ, गएँ ल। ऊ त जाँड खान नपाएर सास जान लाग्यो होला।
हुन्छ दिदी।
कसरी बहिरा भयो? तिनीहरूको बाउ भएर, तिनीहरूको छोरा भएर।
दाइ म कसरी बहिरा भएँ?
तिमीले कसरी बहिरा भनेको छ?
के अरे?
तिमी त कान नसुने त बहिरा चाहिँ कसले भन्यो त भाइ?
म त कान नसुन्ने पो हो त, कहाँ बहिरा हो त? बहिरा कान नसुन्ने, कान नसुन्ने बहिरा, यसले पनि बहिरा भनेर यसलाई त म
अरे यो त हाम्रो गोक्लेटै होइन र? आमामामा, गोक्लेटै पो रहेछ त। घरको जाडका गयो भनेको त यहाँ पो नाचिरहेको रहेछ। यसलाई म
कि त पर आज म सबलाई एक एकलाई हानिदिन्छु। मलाई चिन गयो पछाडि मार्नु हान्यो। आमा से लागेर नि।
ए तँलाई से लाग्यो? घर हिँड त, तेरो म से घरमा पुगेपछि निकाल्छु।
ए काका नमस्कार।
हो नमस्कार। कहाँबाट आइस चुलबुल? बस्न त्यतै।
यत्तिकै यसो आएको।
ल ल बस बस। हो। ए चुलबुल, उसलाई चिन्छस्? ए चिन्दैनस्? चिन्जान गर, ऊ मेरो सालो हो।
चिनजान त अस्ति गरेको, फेरि चिनजान गऱ्यो भने त मर्छ होला नि त हौ यो त। नमस्कार।
नमस्ते नमस्ते।
होइन, आजभोलि कता छस् केटा? यसो देख भेट पनि छैन, यतातिर पनि आउँदैनस्, खासै देखिँदैन त हौ।
के हुनु र काका, केही पनि छैन, यसो आज काका काकी भेट्नु भनेर आइदिएको नि।
अब नि चुलबुल, यसरी लखर लखर हिँडेर हुँदैन। त पनि घर जम गर, राम्रो घरको केटी हेर, बिहे गर।
मलाई कसले छोडिदिन्छ र हौ काका?
तँलाई किन दिँदैन छोरी? दिइहाल्छ नि। त ह्यान्डसम छस्, टाठा बाठा छस्, मुसुक्क हाँस्छस्।
हो र काका, दिन्छ त मलाई छोरी?
कसले नदिनु हौ यस्तो ह्यान्डसम केटाहरूलाई केटी दिइहाल्छ नि हौ।
दिन्छ त काका?
कसले दिँदैन हौ? दिन्छ। तँलाई दिएन भने म पनि गएर मागौँला नि, कसले नदिँदो रहेछ।
ए यत्तिखेर चाहिँ बुढो मुडमा छ, यत्तिखेरै छोरी माग्ने क्या बुढोको। भैरे चाहिँ कहाँ गएछ हौ? यो भैरेलाई म बोलाउनु पर्यो। काका एकैछिन ल, एकैछिन।
ल ल ल ल। कहाँ गएको यो बोल्दा बोल्दै?
ए भैरे, तँ कहाँ छस् हौ? ल छिट्टो यहाँ आइज त।
होइन चुलबुल, तँ कहाँ गएको थिइस्?